राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेतामाथि स्याङ्जामा भएको रड प्रहारको चौतर्फी विरोध। रड प्रहार गर्ने काङ्ग्रेसका वडाध्यक्ष सुनिल खनाललाई तत्काल पक्राउ गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति निकाल्दै भन्यो, आतंककारी शैली स्वीकार्य छैन। रवि लामिछानेले हिरासतबाटै पठाए चितवनवासीलाई सन्देश। रविले भने, चितवन मेरा लागि तागत हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू निलो स्कार्फसहित प्रतिनिधि सभामा प्रवेश गरेपछि हंगामा। भोलिसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेतामाथि स्याङ्जाको वालिङमा आक्रमण भएपछि यसको चौतर्फी विरोध भएको छ। आँधी खोलाको अस्तित्व सङ्कटमा परेपछि नदी संरक्षणका लागि अभियानमा लागेका नेताहरूमाथि नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका वालिङ 10 का वडाध्यक्ष सुनिल खनालले रड प्रहार गरेपछि यसको चौतर्फी विरोध भएको छ। काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष खनालले रासोपाका केन्द्रीय सदस्य समेत रहेका अभियन्ता मेघ घले र केन्द्रीय नेतृत्व क्षमता विकास विभागका सदस्य दिनाकर नेपाललाई वालिङ नगरपालिका 9 सुकौन्दीमा रड प्रहार गरेका थिए। आँधी खोला बचाउ अभियान सङ्घर्ष घोषणा गरेर मोटरसाइकलमा फर्किएका बेला अध्यक्ष खनालले रोकेर 81 फलामको रडले प्रहार गरेको उनीहरूले बताएका छन्।
नगरपालिकामा वडा नम्बर 9 सुर्कौँदीमा, यो सुर्कौँदीमा दरबार चोकमा वडा नम्बर 10 को वडा अध्यक्ष सुनिल खनालले मलाई र मेघ आलेलाई, मेघ दाजीलाई, हामी दुईटालाई बाइकमा रोकेर, हामी भर्खरै विरोध कार्यक्रममा थियौँ, विरोध कार्यक्रमबाट आउँदै गर्दा बाइकमा रोकेर हामीमाथि फलामको रडले टाउकोमा सुनिल र अर्को एकजना मान्छे, सुनिल खनाल र अर्को एकजना मान्छे थियो, फलामको रडले बाइक रोकेर मलाई मेघ दाईलाई टाउकोमा हान्ने, मैले हातले छेक्दा यसरी हात र हेलमेट, धन्न मैले हेलमेट लगाएको थिएँ र हेलमेटले मेरो ज्यान जोगियो आज।
घटनामा संलग्नलाई गिरफ्तार गरी कारबाही गर्न रासोपाको माग। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले रड प्रहार गर्नेहरूलाई तत्काल पक्राउ गर्न माग गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै आँधीखोला नदीमा भएको चरम दोहन रोक्न र सम्भावित प्राकृतिक दुर्घटना नियन्त्रणका लागि आवश्यक पर्ने माग र चरम दोहन विरुद्ध आवाज उठाउँदा वडाध्यक्ष सुनिल खनालले बाटोमै रोकेर रड प्रहार गरेको उनले बताएका छन्। कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्तिमा भनेका छन्, यस जघन्य अपराधमा संलग्न सबैलाई अविलम्ब गिरफ्तारी गरी हदैसम्मको कारबाही गरियोस् भन्ने माग राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ भन्दै उनले एक विज्ञप्ति जारी गरेका थिए। चितवनवासीलाई हिरासतबाट रवि लामिछानेले पठाए सन्देश। रवि लामिछानेले भने, मेरो तागत भनेको चितवन हो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको भरतपुर महानगरको सभापति सीता गेवाली मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनवासीको नाममा सन्देश पठाएका छन्। उनले सन्देशमा भनेका छन्, मेरो इनर्जीको स्रोत चितवन हो। जहिलेसम्म चितवन थाक्दैन म हार्दिन। यिनीहरूले जति दुःख दिए पनि म आत्तिएको छैन। चितवनको मतदाताको घर घरमा पुग्नुहोला र बुवा आमा सबैले मलाई दिएको आशिक र सरकारलाई दिएको चेतावनी भिडियो मार्फत जस्ताको तस्तै बाहिर ल्याउनुहोला र भनिदिनुहोला, रवि सरले भेट्न पठाउनु भएर आएको हो। केही असहजता छ भने हामीलाई भन्नुहोस्। मैले मेरो दैनिकी सजिलै चलाएको छु, धेरै अध्ययन गरेको छु, राजनीतिमा अझै खरिएर निस्कनेछु। तपाईँहरू सानातिना कुरामा नअल्झिनुहोला, पार्टी एक ढिक्का बनाउनुहोला, हाम्रो जित नजिकै पुगेको छ। यिनीहरू नाङ्गिसकेका छन्, आफ्नो कुकर्मदेखि आफै डराएका छन्, नेपाली जनताले प्रश्न देखेका छन्। त्यसैले सरल भाषामा जनतासँग प्रत्यक्ष भेटघाट बढाउनुहोला, हस्ताक्षर अभियानलाई व्यापक बनाउनुहोला, चितवनको 6वटा पालिकाको समितिलाई सफल कार्यकालको शुभकामना दिनुहोला र इच्छा कामनामा सबै मिलेर सङ्गठन बलियो बनाउनुहोला। सङ्गठनको सबैभन्दा बलियो जग ओडा भएको हुनाले ओडा समिति लगायत ओडामा राम्रो स्कुलिङ गर्नुहोला। कसैलाई अप्ठ्यारो परे भने मलाई सम्झिन भनिदिनुहोला। जब शासकहरूले देश चलाउँछन् त्यति बेला यस्ता घटना घटेको इतिहास छ। मलाई जिउँदो राखे भने एक दिन जनताको शासन चल्नेछ, तपाईँ र हामी सफल हुनेछौँ। राजनीतिमा धैर्य गर्नुपर्छ, सबैलाई यही सन्देश सुनाइदिन भन्नुभएको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भरतपुर महानगरपालिकाको सभापति सीता गेवाली मार्फत यो सन्देश सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निलो स्कार्फसहित प्रतिनिधि सभाको बैठकमा उपस्थित भएपछि 2 दिनका लागि स्थगित भयो प्रतिनिधि सभा बैठक। दर्शकबिन, मानव तस्करीका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले जबसम्म संसदीय छानबिन समिति अथवा गृहमन्त्री रमेश लेखकले राजीनामा दिँदैनन् तबसम्म प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने घोषणा गरिरहेको अवस्थामा हिजो अचानक राष्ट्रिय स्वतन्त्र पार्टी अन्तर्राष्ट्रिय मानव तस्कर विरुद्धको निलो रिबनसहित प्रतिनिधि सभामा प्रवेश गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एकाएक निलो रिबनमा सदनमा प्रस्तुत भएपछि नेपाली काङ्ग्रेसले यसमा आपत्ति समेत जनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको ड्रेसप्रति नेपाली काङ्ग्रेसले आपत्ति जनाएपछि सभामुख देवराज घिमिरेले भोलिसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गरेका छन्।
सम्माननीय सभामुख महोदय, यो संसद सचिवालयको नियमावली 30 को मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने मान्य सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक आजै 30 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।
भिजिट भिसाको आवरणमा भएको मानव तस्करी छानबिन गर्न उच्चस्तरीय समितिको माग गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार फरक शैलीमा आफ्नो प्रतिकारात्मक विरोध गरेको थियो। विश्वव्यापी रूपमै मानव तस्करी विरुद्ध अभियानको मर्यादित प्रतीक मानिने निलो रिबन पहिरेर रासोपा सदनको बेल घेराउ गर्न पुगेको थियो। तर काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले लगाएको ड्रेसलाई अमर्यादित भन्दै रासोपाका सांसदहरूलाई सदनबाट बाहिर निकाल्न माग गरेका थिए। जबकि निलो रिबनलाई अमर्यादित देख्ने एमाले काङ्ग्रेसहरूले संसदीय यात्रामा कहिले कुर्सी टेबल तोडमोड गरेका छन् भने कहिले एकअर्कालाई झापड समेत हानेका छन्, कहिले जुत्ता हानेका छन् भने कहिले चप्पल समेत उनीहरूले हानेका छन्। ठूला र पुराना दलहरूका यस्ता हरकतका अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो विरोध एकदमै शान्तिपूर्ण रहेको छ। रासोपाको अवरोधबीच मंगलबार पनि सभामुख देवराज घिमिरे सदन चलाउन खोजेका थिए। ढिलो गरी 2 बजे बैठक चलाए। निलो रिबन चलाएर प्रतिकारात्मक विरोध गरेको रासोपाका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेपछि देवराज घिमिरेले 30 मिनटका लागि बैठक स्थगित गरेका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पुनः निलो रिबनसहित प्रतिनिधि सभामा उपस्थित भएर विरोध गर्ने अडान राखेपछि मुद्दा अन्तर्राष्ट्रियकरण हुन सक्ने आशंकासहित सत्तापक्षको चाहना अनुसार नै प्रतिनिधि सभाको बैठक स्थगित गरिएको थियो।
कार्यान्वयनमा हुन्छ। अनुमानले सरसर्ती थियो थिएन भन्ने कुराको परीक्षण कार्यान्वयनमा हुन्छ। यदि यथासम्भव ढङ्गले अनुमान गरिएन भने त्यसको नतिजा कार्यान्वयनमा देखिन्छ, त्यसको नतिजा कार्यान्वयन हुन सक्दैन।